सदाको जस्तै गरी एउटा टेक्निकल भिडियो लिएर यहाँहरूमा उपस्थित रहेको छु। यहाँहरूलाई मैले आज गुगल एडसेन्स एकाउन्टमा आएको यो ट्याक्स, युएस ट्याक्स कसरी म्यानेज गर्ने भन्ने बारेमा भिडियो लिएर आएको छु। यदि यहाँहरूको च्यानल मोनिटाइज भएको छ भने यो खालको मेसेज आएको हुनसक्छ, यस्तो म्यानेज ट्याक्स इन्फो भनेर। यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा म यहाँहरूमाझ देखाउन गएको छु। यसको लागि यहाँहरूले यस्तो मेसेज आइसकेको हुनसक्छ सबैको इमेलमा पनि, इमेल मार्फत लिङ्क पनि टच गर्न सक्नुहुन्छ। यदि यसलाई डिसमिस गर्नुभएको छ अथवा इन्टु लाउनु भएको छ भने यहाँले पेमेन्टबाट देख्न सक्नुहुनेछ। यसलाई म क्लिक गर्दछु, म्यानेज ट्याक्स इन्फोमा जान्छु। यो गइसकेपछि यस्तो पेज खुल्छ। यसलाई हामी एड ट्याक्स इन्फो गर्छौँ। यसपछि यहाँहरूलाई फेरि लगइन गर्न लगाउँछ, लगइन गर्नुहोला। यसलाई म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि युनाइटेड ट्याक्स स्टेट्स ट्याक्स इन्फोमा हामी इन्डिभिजुअल गर्ने हो। यसलाई नेक्स्ट गरौँ, क्लिक गरेर are you a citizen or residents of the United State भनौँ, हामी होइन, त्यसकारण नो गरौँ। नेक्स्ट। अब हामी select W-8 tax form type भनेको छ, हामी यसलाई क्लिक गर्नुपर्छ। यसलाई क्लिक गरौँ, स्टार्ट W-8BEN form, यसलाई हामी फर्म स्टार्ट गर्दैछौँ। अब यो अटोमेटिक नाम आइसक्छ यहाँ। यसपछि यहाँहरूले कन्ट्री छानौँ, नेपाल। अब यसपछि यो फरेन TIN भनेको छ, यो भनेको पान नम्बर हो, हामीले यसलाई अप्सनल छ, नभर्दा पनि हुन्छ। अब यसपछि यो ट्याक्स ट्रिटीहरू छ, यो पढ्न मन लागे यहाँबाट हेर्न सक्नुहुनेछ, यसलाई आवश्यक छैन, नेक्स्ट गरौँ। अब ट्याक्स ट्रिटी आयो। अब एड्रेस भर्ने भन्यो। अब एड्रेस भर्दाखेरि यहाँहरूले पिन मगाउँदा जुन एड्रेस राख्नुभएको छ त्यही गर्नुहोला। सेम एज मेलिङ एड्रेस गरिदिउँ, यो अटोमेटिक हुन्छ। यसलाई यति गरौँ, यसलाई पढौँ। अब यसलाई म हो पिनमा जुन एड्रेसमा पठाएको छ त्यही नै गर्दा हुन्छ। यसलाई म नेक्स्ट गर्छु। यो सिटी रिक्वायर्ड भन्यो, यस्तो आयो। अब यसलाई ट्याक्स ट्रिटी भनेको छ। यो ट्याक्स ट्रिटी चाहिँ हामी are you claim tax treaty भने चाहिँ हामी ट्याक्स ट्रिटीसँग हाम्रो सम्झौता छैन, त्यस कारणले गर्दा कुनै पनि किसिमको यो हाम्रो यो ट्याक्स सम्बन्धी युएससँग सम्झौता छैन, त्यस कारणले गर्दा हामी यसलाई नो गरौँ। अब यो 30% ट्याक्स लाग्छ भनिहाल्यो। US tax law may impose 30% withholding tax on payment भन्यो। अब यस कारणले गर्दा यो 30% ट्याक्स काट्नको लागि यो फर्म भराएको हामीलाई। यदि त्यो देशको नागरिक हो भने यसमा गर्नु पर्थ्यो। नेक्स्ट गरौँ। अब यसलाई डिफल्ट भनेको छ, यसलाई हामी कन्फर्म गरिदिउँ। यसपछि नेक्स्ट गरौँ। अब यसलाई फुल लिगल नेम भनेको छ, यसलाई मैले पेस्ट गरिदिएँ। अब यसपछि अब हामी यहाँ पढौँ, yes I am person listed signature section हो भन्यो। अब मैले आफै भरेको हुँ भन्ने कुरा गर्यो यसले। नेक्स्ट गरौँ। Has the individual entry identified tax? Yes हैन खास। अब I certify that click गरौँ। अब यसमा छ I am providing tax info for a new existing payment profile that has not receive payment. अब पेमेन्ट पहिला रिसिभ गरेको छ भने यसलाई क्लिक गर्ने, छैन भने माथिकोलाई क्लिक गर्ने। मैले यसलाई क्लिक गरेँ र यसलाई म सबमिट गर्छु। यो चाहिँ के भयो, start United State tax info form W-8BEN approve भएको छ अप्रिल 8, 2021मा। अब यो 30% रेट लाग्छ भन्ने कुरा यहाँ देखिसक्यो सबै कुरामा। त्यस कारणले गर्दाखेरि यो भर्नु आवश्यक हुन्छ। जसको मोनिटाइज भएको छ उहाँहरूलाई चाहिँ सूचना पक्कै पनि आएको छ होला। अहिलेसम्म यो भिडियो हेरेर यहाँहरूले चाहिँ म्यानेज ट्याक्स गर्न सिक्नुभयो होला भन्ने लागेको छ। यस्तै यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। जो जो नयाँ सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई पुराना भिडियोहरू हेरेर पनि लाभ लिन अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।